सिंहदरबारबाट तपाईँहरू जाने हेलिकप्टर सहयोग गरेर जानुहोस्। अब तपाईँहरू यो मास थाम्न सक्नुहुन्न, जनता थाम्न सक्नुहुन्न। अब पत्रकारज्यू, यो सन्देश
भनेपछि हेलिकप्टरको व्यवस्था चाहिँ गर्नुहुन्छ प्रधानमन्त्री भाग्नलाई चाहिँ।
उहाँ भाग्नलाई गरे हुन्छ। भात पानी बन्द गर्छौँ हामी, भात पानी उहाँको बन्द गर्छौँ। यही मासले शान्तिपूर्ण आन्दोलन ठप्प बनाउँछौँ हामी। नाका पनि बन्द हुन्छ, सिंहदरबार बन्द हुन्छ। राजा नै चाहिन्छ, राजा बिना देश चल्दैन। एउटा नेताबाट पार लाग्ने देखियो नि, हेर्नुभयो नि भर्खरै।
अहिलेका नेताहरूबाट पार लाग्दैन भनेपछि। शान्तिपूर्ण तरिकाले राजा फर्केलान् जस्तो लाग्छ यहाँलाई?
फर्किन्छन्। हामी
अहिलेको सरकारले सुन्ला तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनलाई?
सुन्छ, अनिश्चितकाल आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन ठेक्न सरकारले गाह्रो छ। हामी उड्लिसक्यौँ। हामीसित देख्नुभयो रिङ रोड छर्लङ्गै छ। यो सेरोफेरोमा गर्ने हो भने 10 लाखभन्दा मान्छे कम छैन। देश बिरामी परेको बेला उपचारको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रिनुपर्ने बाध्यता भएको छ। हामी राजतन्त्र स्थापना गराएर छोड्छौँ। आज गणतन्त्र दिवस मनायो सरकारले, तर कार्यकर्ता भेला गरेको हो, यो मनाएको होइन। यो डरले सेपको लागि ल्याएको हो।
तपाईँहरूलाई नियन्त्रण गर्छु भन्नु त प्रधानमन्त्री ओलीले त सक्नु भएन तर है।
हामीलाई गर्नुहोस् भने यो मासलाई करिब करिब हाम्रो रिङ रोड हेरिराख्नु भएको छ पत्रकारज्यूहरूले, रिङ रोड पुरै फुल छ। हामी चाहिने उहाँले गर्ने हिक्मतको दम छ भने हामीलाई खोर बनाउनुहोस्, तयार बनाउनुहोस्, हामी पस्न तयार छौँ। हामी भनेका छौँ, हामी डराएका छैनौँ। हामी यो देशको भ्रष्टाचार, विथिति, देश युवाहरू देश पलायन, महँगी कुनै पनि राज्यमा सुरक्षित नभएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन गर्दछ। हामी हिंसाको गर्दैनौँ। हामी व्यक्तिगत हाम्रो पार्टीको स्वार्थ होइन, देशको स्वार्थको निम्ति हामी मर्न पनि तयार छौँ। पत्रकारज्यू, यो सन्देश देशैभरि फैलियोस्। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, सुरक्षाकर्मीहरूले सहयोग गरिरहनु भएको छ। सबैलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो व्यक्तिगत
तपाईँहरूको नजरमा अब अन्तिम विकल्प देश बचाउनुको लागि राजा नै हुनुहुन्छ?
राजा नै चाहिन्छ, राजा बिना देश चल्दैन। एउटा नेताबाट पार लाग्ने देखियो नि, हेर्नुभयो नि भर्खरै मानव तस्कर गर्ने गृहमन्त्री लेखराज भट्टको चाहिने, लेखराजको चाहिने हेर्नुभयो नि, अध्यापनमा हेरिराख्नुभयो।
अहिलेका नेताहरूबाट पार लाग्दैन भनेपछि।
कहीँ प्लेन उड्याउनेमा भ्रष्टाचार छ, जग्गा परिकरण काण्डमा भ्रष्टाचार छ। बिचरा रवि लामिछाने स्वतन्त्र पार्टीको सभापतिलाई दुःख, जीवी राईलाई किन पक्राउ नगरेको? स्वतन्त्र पार्टीको सभापतिज्यूलाई किन बिना प्रमाण दुःख दिइराखेको छ? हामी यो राप्रपाले पनि उहाँको चाहिने यो निष्पक्ष न्याय पाउनुपर्छ, उहाँ छुट्नुपर्छ भन्ने भनाइ छ।
के भन्नुहुन्छ अहिलेको सरकारलाई चाहिँ?
यो सरकारले देश चलाउन सक्दैन। कहाँ पत्रकारज्यूहरूले कहाँ सुरक्षित देख्नुभएको छ? सुरक्षित छ कोही?
अनि यो शान्तिपूर्ण तरिकाले राजा फर्केलान् जस्तो लाग्छ यहाँलाई?
फर्किन्छन्। हामी
अहिलेको सरकारले सुन्ला तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनलाई?
सुन्छ, अनिश्चितकाल आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन ठेक्न सरकारले गाह्रो छ। हामी उड्लिसक्यौँ। हामीसित देख्नुभयो रिङ रोड छर्लङ्गै छ। यो सेरोफेरोमा गर्ने हो भने 10 लाखभन्दा मान्छे कम छैन। 10 लाख मान्छे दिन प्रतिदिन हामी भोकै सडकमा बस्छौँ। हाम्रो रणनीति त्यो हो। हामी यो व्यवस्था परिवर्तन, अवस्था व्यवस्था परिवर्तन नगरुन्जेलसम्म हामी छोड्दैनौँ।
भने राजा नल्याउनुसम्म तपाईँ छोड्नुहुन्न।
राजा भनेको मेरुदण्ड हो। राजाले जुन देशमा पृथ्वीनारायण
आज
थियो, कसरी किन भएन? आज प्रत्येक नेपालीका थाप्लोमा ऋण बोकिएको छ। ऋणको नाउँमा भ्रष्टाचार गरेर चाहिने विदेशीको हामी भोलि बङ्गलादेश, श्रीलङ्का जस्तै देश हुँदैछ। आज चाहिने ऋण काटेर भ्रष्टाचार गर्न मिल्छ, देशी नेपालीलाई चाहिने बन्दी बनाएर महल बनाउनु मिल्छ। यो को नेताका छैनन् विदेशमा, सब यिनी सेड्युल गरिरहेका छन्। अब यिनीलाई हामी के भन्छौँ भने चाहिँ सिंहदरबारबाट तपाईँहरू जाने हेलिकप्टर सहयोग गरेर जानुहोस्। अब तपाईँहरू यो मास थाम्न सक्नुहुन्न, जनता थाम्न सक्नुहुन्न। अब पत्रकारज्यू, यो सन्देश
भनेपछि हेलिकप्टरको व्यवस्था चाहिँ गर्नुहुन्छ प्रधानमन्त्री भाग्नलाई चाहिँ।
उहाँ भाग्नलाई गरे हुन्छ। भात पानी बन्द गर्छौँ हामी, भात पानी उहाँको बन्द गर्छौँ। यही मासले शान्तिपूर्ण आन्दोलन ठप्प बनाउँछौँ हामी। नाका पनि बन्द हुन्छ, सिंहदरबार बन्द हुन्छ।
फक मुजी ए पत्रकारहरू, दाईहरू, भाइहरू, तपाईँले सब थाहा छ, कसले देश लुटेको छ, कसले लुटेको छ, सब उहाँले भन्नुपर्छ। तपाईँले भन्नुहोस् न, उहाँले किन भन्नु, उहाँले किन बोलिरहेको?
हस्, धन्यवाद।
राजतन्त्र।
सहकारी समस्या समाधान गर, सहकारी समस्या समाधान गर, मिटरब्याजी समस्या समाधान गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
जय जय काली। हिन्दू राष्ट्र यसै पाली। हिन्दू राष्ट्र हाम्रो सन, नेपालीको पहिचान। हिन्दू राष्ट्र हाम्रो सन, नेपालीको पहिचान। हिन्दू राष्ट्र हाम्रो सन, नेपालीको पहिचान। जागो नेपाली जागो, हिन्दू राष्ट्र माग। जागो नेपाली जागो, हिन्दू राष्ट्र माग। जागो नेपाली जागो, हिन्दू राष्ट्र माग। जय जय गोरख, जय जय काली। धर्मशाला सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 धर्म सापेक्ष जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धर्म सापेक्षता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धर्म सापेक्षता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय जय गोरख, जय जय काली। हिन्दू राष्ट्र यसै पाली। जय जय गोरख, जय जय काली। हिन्दू राष्ट्र यसै पाली।
आन्दोलन सफल बनाउनु पर्नेछ। म स्वयंसेवक साथीहरूलाई केही घुसपेट हुन सक्छ, संयम अपनाएर त्यस्तो सङ्ख्या आएमा फुटफिट नगरिकन पुलिस प्रशासनलाई बुझाइदिनको लागि आग्रह गर्न चाहन्छु। आजदेखिको हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। म सबै साथीहरूलाई संयम अपनाइदिनुको लागि पनि आग्रह गर्न चाहन्छु। एकैछिन नेताजीहरू आएछिन, नेताहरूको आग्रह मान्नु पर्यो नि त हामी एकैछिन पर्खी। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। त्यो माइकको गाडी प्लिज, यो गाडी अगाडि लाने होइन नि त, एकैछिन के गरे त? ओ मैले फेरि आग्रह गरेँ, यो माइकको गाडी अलि अलि यो तारहरू छुट्न सक्छ है, माइकको गाडीलाई डिस्टर्ब नगरिदिनुहोस्। टोल टोलमा हल्ला, आस्थाका बन्दीहरू रिहाई गर। त्यो एकचोटि गीत बजाइदिनुहोस् अनि हामी। मैले फेरि साथीहरूलाई आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। कतिपय साथीहरूको मोबाइल हराउन सक्छ, घडी झर्न सक्छ। म संयम अपनाउनको लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु।
मेरो सानो रिक्वेस्ट छ, सुरक्षामा खटिनुभएका प्लिज यहाँ कमानमा खटिरहनुभएका सुरक्षाकर्मीका प्रमुखलाई म अनुरोध गर्न चाहन्छु, 20 फिट जति ब्याक भइदिनु भयो भने हामीलाई त्यहाँ रहन सजिलो हुन्छ। हाम्रा गाडीहरू यहाँ रहन्छन्, फर्केर रहन्छन्, गाडी यता फर्काएर राख्न मिल्छ। सुरक्षाकर्मी साथीहरूलाई मैले विशेष अनुरोध गरेँ, 20 फिट जति ब्याक गरिदिनु भयो भने हामी आजको आन्दोलनमा कुनै पनि किसिमको अभद्र व्यवहार हामीबाट हुने छैन। तपाईँहरूलाई हामीले पटक पटक भनेका छौँ, तर यहाँ कुनै पनि अभद्र व्यवहार गर्नको लागि घुसपैठ भयो भने प्रहरीलाई घुसपैठको काम सुरु भइसकेको कुरा पनि गर्न चाहन्छु। अहिले पुलमा 4-5 जना हुलियाहरू अगाडि बढेको भन्ने मलाई खबर आएको छ। प्रहरीको साथीहरूले त्यो हेरिदिनु होला। पुलमा बस्ने साथीहरूले विचार गरेर बस्नु होला, त्यहाँ कुनै किसिमको घटनाहरू घट्न सक्छ। र वरिपरि रहनुभएका दर्शकहरूले पनि आफ्नै सुरक्षा आफूले गर्नुहोला। यहाँ कुनै पनि किसिमको भड्का उठ्न सक्छ। र मैले सुरक्षाकर्मीमा खट्नुभएका मित्रलाई र त्यहाँको इन्चार्जलाई भने कमसेकम 20 मिनट जति ब्याक गरिदिनुहोस्, हामीलाई अलिकति स्पेस पुग्छ, हामी गाडी घुमाएर राख्छौँ। त्यहाँ गाडी घुमाएर यता फर्केर कमान गरिदिनु हुन म अनुरोध गर्दछु। जम्मा 20 फिट मात्रै ब्याक गरिदिनु होला, 20 फिट मात्रै। हामी त्यसपछि यो गाडीलाई यता फर्काएर राख्छौँ, त्यसपछि हामी आफै कन्ट्रोल गर्छौँ। यहाँलाई विशेष अनुरोध भयो।
सहभागी साथीहरू, मैले फेरि अनि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। त्यो अगाडि पानीको बोतलहरू फाल्ने काम नगर्नुहोस्, जहाँ पाए त्यहीँ पानीको बोतल फालिदिने काम नगर्नुहोस्।
सहभागी साथीहरू, सबै हामी राष्ट्रवादी साथीहरू, हामी शान्तिपूर्ण आन्दोलन हाम्रो जारी छ।
मैले स्वयंसेवक
हामी शान्तिपूर्ण आन्दोलनमा हामी सक्रिय छौँ र हाम्रो सुरक्षाकर्मीहरूले पनि हामीलाई राम्रोसँग सुरक्षा दिन अनुरोध गर्दछौँ।
हामी अब शान्तिपूर्ण रूपमा यो टुँडिखेल परिक्रमा गर्ने कार्यक्रम रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। म पुलिस प्रशासनका साथीहरूलाई धैर्यताका साथ सहयोग गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी फुल बगैँचाहरू नखुम्चिनको लागि।